जाने त अनि म एक्लै जानु त कस्तो?
होइन, एउटा।
कचौरी दिनु न, कचौरी एउटा, एउटा समोसा।
कचौरी। दुईटा।
हस्पिटल जाँदैछौँ है साथीहरू, अब चाहिँ फाइनली हस्पिटल जाने होइन।
अहिले त नखाने हो।
अनि अहिले कहाँ आएर बस्नु आएछ है? छैन।
डर लागेको छैन साथीहरू।
छैन। के भन्छ?
दुध खुसी।
इन्डोस्कोपी गर्ने पैसाले बरु टन्न खा। हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको घर घरमा र मन मनमा आइसके छाइसके। I hope मेरो युट्युब परिवारहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। म पनि एकदम सन्चै छु, नाके नाके स्वर आए पनि सन्चै छु है साथीहरू। म तपाईँहरूको माया र मोटिभेसनले गर्दा एकदम सन्चै छु, बिरामी हुन पाउँदिनँ म अबदेखि होइन। तर तपाईँहरू चाहिँ बिरामी भए पनि हेरिदिनु पर्यो है मेरो भिडियो है साथीहरू। अनि विराटनगरबाट आएँ होइन, मैले अब आज पनि यहाँ भ्लग सुरु गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो साथीहरू। आज चाहिँ छोरीले हिजो माछा खायो कि, अब यहीँ गाउँकै माछा ल्याएको थियो ठुल्ठुलै, अनि माछा खाएर काँडा अड्काइराखेको छ क्या त्यसले। अनि आज चाहिँ यसलाई लिएर अब हस्पिटल जाउँ कि भनेर भन्दैछु, 10 बजिसक्यो होइन। अनि विराटनगरको सिरिजहरू, विराटनगरको एपिसोडहरू कस्तो लाग्यो साथीहरूलाई? मैले लामो भिडियो गरेको थिएँ र एपिसोड 1 2 3 4 सम्म भनेर गरेँ होइन। यस्तै छ अब मेरो चाहिँ ल्याङल्याङै छ, हजुरहरूले मन पराइदिइराखेकै हुन्छ मेरो ल्याङल्याङ पनि होइन। ल मेरो छोरी, ल छोरीलाई स्वागत छ मेरो भ्लगमा, नमस्ते गर।
के? नमस्ते।
मेरो छोरीको चाहिँ नाकमा चाहिँ यो अर्को लगाइदिएँ है फुली, मैले लगाउने खाले सधैँ यहाँ निस्किन्थ्यो नि, हो त्यो खाले फुली लगाइदिएको छु।
हुँ?
अनि अब
यो कसले ल्यायो? साट्नु भयो?
साट्ने अब हामी चाहिँ नि साथीहरू दमक जान आँट्दैछौँ होइन। नानीको काँडा अड्किराखेको छ कि घाँटीमा, अनि
म पनि जानुपर्ने।
तँलाई लिएर जाने त अनि म एक्लै जानु त कस्तो कुरा गर्छ हौ। अनि गर्मी भनेको साथीहरू यति धेरै गर्मी छ, 10:30 भइसक्यो, भर्खर खाना बसाल्दैछु है तल दोकानबाट आएर। मेरो हबी चाहिँ उता गएको हुन्थ्यो, लेटाङ गएको हुन्थ्यो,
यो साट्नु न छिटो। यो कसले ल्याइदिएको त?
यो मैले हो त्यो साट्ने।
ए,
अनि मेरो अस्तिको बर्थडे गिफ्ट छ है यो, सुन्ता दिदीले ल्याइदिएको हुन्थ्यो।
यो चाहिँ हुन्छ।
अनि त्यो नभएर मैले यो साटेर ल्याएँ। दिदी तपाईँले यही भ्लगबाट हेर्नुहुन्छ भने कस्तो राम्रो देखिन्छ नि।
अब यो त
अनि यस्तै खाले लाउनु मन लाग्यो क्या, कम्फर्टेबल। अनि साथीहरू अब म दमक जान्छु है। अब आज तपाईँहरूले हिजो हेर्ने भिडियो चाहिँ अब हाल्न पाउँछु पाउँदिनँ।
बसमा
नानी बसमा त्यो लुगाहरू फेर, लु लु लुगा फेर छिटो रेडी हौ न, तिमी रेडी भएपछि म रेडी भइहाल्छु।
त नाइ।
अनि यस्तै छ साथीहरू, ल्याङ ल्याङ लुङ लुङ भिडियोहरू हेरिदिँदै गर्नुभएको छ। फटाफट लाइक चाहिँ अनि सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु। सब्सक्राइब गरिहाल्नु है साथीहरू, जो जो नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब प्लिज, कमेन्ट पनि गरिदिनु अनि लाइक पनि ट्याक्क ट्याक्क गरिदिइहाल्नु है नयाँ नयाँ साथीहरूले। ल यो भिडियो नयाँ साथीकोमा जाँदैछ भने, नयाँ परिवारमा जाँदैछ भने। ल अब हामी एकचोटि दमक गएर भेट्छौँ। ल मान्छेको हालत हेर्नु है यहाँ
त्यो हेर्नु न कति।
के राम्रो नि, तँलाई राम्रो छ भन्दा भन्दै उहाँ किनेको होइन हतार हतार। बिरामीको हालत हेर्नु है यहाँ, आइसक्रिम खाँदैछन् कोही कोही। ऊ यहाँ आइज, के खाने आइज न, यहाँ आइज, यहाँ कचौरी खाने भनेको होइन, दाल कचौरी, दाल कचौरी अनि रसमलाई।
समोसा। दुईटा। होइन, एउटा।
कचौरी दिनु न, कचौरी एउटा, एउटा समोसा, दुईवटा समोसा, ए दुईवटा कचौरी।
कचौरी। दुईटा। कचौरी। कचौरी दुईटा, एउटा समोसा।
फुडीलाई देखाइदिनु पर्यो नि त, फुडी खाने फुडी। थाहा छ त, आत्तिसके।
यो।
बालुसाही, बालुसाही। अह गोर्खा डिपार्टमेन्टबाट अलिकति यता पश्चिमपट्टि सङ्गम स्विट्समा आएर यहाँ नानीलाई यति जति खुवाएर मात्रै लानु पऱ्यो भनेर भन्दैछु कि भोक लाग्यो।
रसमलाई भनिहाल्नु न, एउटा मात्रै छ।
रसमलाई खान ल्याएको कि यहाँ भनी अर्डर गर न यहीँ ठाउँ। यहाँ खानै नपाए जस्तो गर्छ मेरो छोरी, जहाँ गए पनि कति खान्छे खान्छे।
कस्तो छ? अलिक सोधेर खाइएको। हल्का फुल्का खाएर अब हामी हिँड्न आँट्यौँ होइन। के खाने? जाउँ न हिँड अब है, माथि गएर आउनुपर्छ क्या भरे,
मम्मी गुलियो गुलियो भयो।
सिटीमा जाने हो नि त। अनि अझै खाने अरे छोडी, छोरीले अझै खाने अरे, कति खान्छ अब थाहा छैन। माग माग उहाँ गएर टिङ्रिङ उभिएपछि अब यति गुलियो भनेपछि मरिहत्ते वाक्क लाउँछ। के खाने छिटो न, त्यो गुलियो धेर भयो। एउटा चिप्स, जम्बो चिप्स छ नि, के सताइदिनु अरे के के नलाने
लाने प्याकिङ तर अझै दुईटा लग्नु पर्ने।
पर्दैन, अहिले भात खानु जाइन्छ नि त। अब हामी हस्पिटल जाँदैछौँ है साथीहरू, अब चाहिँ फाइनली हस्पिटल जाने होइन।
अहिले त नखाने हो।
अनि माथि पुगेपछि अब के कस्तो हुन्छ थाहा छैन है,
आउनु ल मम्मी।
परेको छैन है।
भने कि मम्मी
यस्तो घाम छ है।
नजाऊँ ल।
नजाउँ, डक्टरकोमा आएको नजाउँ भन्दैछ, यस्ता छन् मान्छेहरू। ल नजाउँ, खाइ छोरी जाउँ अब होइन। लाइफ लाइन हस्पिटल आएको ENT देखाउन, अघि बिहानै आइ जानु हुँदो रहेछ। यो चाहिँ जानकारी है, अरू पेसेन्टहरूले पनि दुःख पाउनुहुन्छ है भनेर। 12 बजी पछाडि चाहिँ बस्नुहुन्न रहेछ, बिहानभरि ओपिडी हेरी हेरी जानुहुँदो रहेछ। अब हामी फेरि दमक फार्मेसी जानुपर्ने भयो। लाइफ लाइन हस्पिटल यतै छ होइन।
कति मजा आयो, एकछिन आयो।
एकछिन आयो, उसलाई त सर र सिटीमा चढाउँदै घुमाउँदै गर्दैछु, उसलाई त मजा आउँदैछ छोरीलाई।
होइन हौ, डक्टरहरूको एकछिन आयो, चेक गरेर गयो।
ए अब कति
त्यस्तै डक्टर हुनु चाहिँ फाइदा रहेछ।
ठाउँ भ्याउनु पर्ने छ नि त डक्टरले पनि होइन, कति ठाउँ अब गर्नुहुन्छ।
ए धेरै क्लिनिकहरूमा जानुपर्ने।
त्यति सजिलो छैन त छोरी।
ए म त एउटा हस्पिटल छ।
एउटा हस्पिटलमा कति टाइम हुन्छ, अर्को हस्पिटलमा कति टाइम हुन्छ भनेर पो त। ल अब हामी दमक फार्मेसी जाँदैछौँ है साथीहरू। फेरि अघिमा कहाँ आएर बसेको
फार्मेसी।
डरले हङ्सा गइसक्यो मान्छेको। ल साथीहरू, पर्खिँदा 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 भित्र है
ए यस्तो गरेर त राम्रो आउँदो रहेछ।
दमक फार्मेसीको भित्र पसेर पुरा गर्मी उस्तै छ है। गफ गर्न पनि यो खेल्या खेलै गर्छ के के र के के, अनि यस्तै छ है, टाइम कटाउन गाह्रो हुने रहेछ साथीहरू। अनि यो एउटा चस्मा अस्ति विराटनगर किनेको, यो एउटा चस्मा, अनि अर्को अस्ति मैले ग्रिन कलरको लगाएको थिएँ एउटा, त्यो याद गर्नु भएन होला, किनेको है म भन्नु ल भन्दै थिएँ, बिर्सिराखेको छु। तपाईँहरूले चाहनुभयो भने म निकालिदिन्छु ल, भन्छु ल, यसको प्राइस पनि भन्छु, अर्कोको पनि भन्छु। र बिरामीहरू आइप्याड हेरेर मस्त बसिराखेको छ, बिरामीको चालामाला यस्तो छ, आइप्याड सँगसँगै लिएर हिँड्छ, त्यसमाथि पनि वाइफाई फ्री रहेछ होइन, मोज भइरहेछ। तलबाट माथि सर्यौँ हामी, सिफ्ट भएको छौँ। गर्मी चाहिँ हेर्दै हुन्छ, मेरो अनुहारमा कति गर्मी छ, मेरो अनुहार हेरेर थाहा पाउनुहुन्छ गर्मी यति छ भनेर होइन। अनि अब डक्टरको पर्खाइ छ, 3 बजीभन्दा उता नि आउनुहुन्छ अरे होइन। त्यस्तै छ। तल राख्दा नि हो त्यो,
अब यो भनेको यो अहिले हामीले हेर्दाखेरि यो एन्डोस्कोपी, यो काँडा हो, माछाको काँडा हो है, यो माछाको काँडा हो होइन।
यो काँडै हो, माछाको काँडा।
अब यो हामीले एन्डोस्कोपी गरेर हेरिरहेको छौँ होइन। अब टर्चले देखिएको थिएन, एन्डोस्कोपी गरेर यसरी हेऱ्यौँ होइन।
देखेन।
अब यो हेर्दाखेरि चाहिँ अलिकति ठुलै देखिन्छ नि, तर यो त एन्डोस्कोपीले जुम गरेको 10 टाइम्स जुम गरेर यो गरेर आएको, तर यो 10 टाइम्स नेकेड आईले कत्रो होला त्यो।
हजुर। टेन्ट। मेरो अब अग्रिमाको चाहिँ इन्डोस्कोपी गर्नुपर्ने भयो होइन, मुखको इन्डोस्कोपी, काँडा देखेन नि त टर्च बाल्दाखेरि। अनि अब इन्डोस्कोपी गर्नलाई टिकट काटिवरी रेडी गरेको छौँ।
मैले भनेको चाहिँ छैन।
अब अग्रिमा रुने हो कि हाँस्ने हो थाहा छैन, बा रुन्छ कि भन्ने कुरा पनि छ होइन। अब के के हुन्छ थाहा छैन, ढुकढुक गरिरहेछ मन, मुटु ढुकढुक। भित्र गएर इन्डोस्कोपी गरेको हेर्न पाउँछु पाउँदिनँ होइन, नभनिकन डक्टर नभनिकन भिडियो गरौँ कि भनेर भन्दैछु। फेरि अब बा डक्टर कराउनुहुन्छ कि होइन, उहाँको इजाजत लिइवरी अब छोरीको इन्डोस्कोपी गरेको हेर्छु, क्याप्चर गराउँछु होइन तपाईँहरूलाई पनि। त्यो होइन सामान्य यहीँनिर जिब्रोनेरि। अनि सम्भव भयो भने म तपाईँहरूलाई पनि देखाउँछु ल, भिडियो सेयर गर्छु ल तपाईँहरूलाई पनि। छैन
डर लागेको छैन साथीहरू।
छैन? ए डर लाग्यो भने चाहिँ के गर्ने?
केही नलाग्यो।
फिङ्गर क्रस गर्ने, बस्ने यसो गर्दै। All is well, all is well. ल खुसीको कुरा केही देखेन घाँटीमा। यो छालाको पनि उसको देखाउनु पर्ने थियो र छालाको पनि देखाएर यहाँ औषधि लिएको छौँ। खुसी होइन छोरी? केही देखेन, त्यही ढुक्क हो। भोलि पर्सि फेरि समस्या भने आइगयो होइन। अनि इन्डोस्कोपी गरियो ओरियो के भन्छ, इन्डोस्कोपी गर्ने पैसाले बरु टन्न खुवाएको भए हुन्थ्यो नि मलाई भन्छ।
बहुत खुसी।
त्यस्तो छ, के गर्नु, जति खाए पनि।
आज मलाई के खुवाउनु भयो त्यही समोसा र
ओहो आज के खुवाउनु भयो अरे हेर्नु, अगाडि त्यत्रो भिडियोमा कति छ मैले खुवाएको, कचौरी, रसमलाई, अनि के अरू के खाइरहेको छ।
समोसा र कचौरा आइसक्रिम मात्रै, त्यति मात्रै भोक लागिरहेको छ।
त्यति मात्रै अरे।
त्यति 12 बजेको थियो, 4 घन्टा भइसक्यो।
ल साथीहरू अब हामी औषधि लिन्छौँ मर्छौँ, अनि अब हामी अनि घरतिर जान्छौँ होला अहिले है। मेरो मोबाइलको पनि चार्ज सकिन आँटेको छ। ल साथीहरू अब सबै सकेर औषधि पनि लियौँ होइन। अनि फेरि भोलि पनि जानुपर्ने हस्पिटल। अरे विराटनगरमा त हस्पिटल कुद्दा कुद्दै मेरो त दिन जाने रहेछ। छोरीको केही देखेन इन्डोस्कोपी गर्दाखेरि, त्यही ठुलो कुरा लाग्यो होइन। अब चेक नगर्दा पनि समस्या, गर्दा पनि समस्या, भोलि समस्या किन आउनु भनेर मात्रै हो गरे। अनि अब काँडा जस्तो कुरा होइन, फेरि त्यस्तो टन्सिलमा अब भएपछि समस्या आउँछ नि त पछि, कतिको त्यस्तो भएको छ। अनि त्यही भएर आफूलाई मनको सन्तोक भयो भने पनि धेरै थोक सन्तोक हुन्छ नि त। अनि अब हामी जाँदैछौँ घर है। त्योभन्दा अगाडि भोक लाग्यो भने मेरो छोरीलाई के के खुवाउँछु मर्छौँ। अनि अब हामी डाइरेक्ट आज उसलाई नजिकन डाइरेक्ट हामी घर जाने। खाना धमाधम छ उसलाई। पखाल्नु भयो नि यो पाइप पखाल्नु भयो नि। साथीहरू म घर आइपुगेँ होइन। अनि घर आइपुग्ने बित्तिकै नुहाइधुवाइ गरेर एकदम फ्रेस हुनतिर लागेँ, अरू केही हेरिनँ होइन। यस्तो गर्मी, यस्तो गर्मी, गर्मी भनी साध्यै छैन। यी लुगासुगा खोलिवरी फेरफार गरेर बसेको छु शीतलमा हावा खाँदै। हाम्रो ठाउँ त स्वर्ग नै छ साथीहरू, अरू जे जस्तो सुकै जे भने पनि तपाईँहरूले जे भने पनि म पत्याउँदिनँ, तर हाम्रो ठाउँ चाहिँ स्वर्ग छ होइन। अनि आएर आफ्नो ठाउँमा आएर चट्ट नुहाइधुवाइ गरेर यहाँ हावा खाँदै बस्दैछु। यहाँ हेर्नु न, नपत्याई हावा यति राम्रो आइरहेछ, हेर्नु त, पत्ता हल्लिरहेछ होइन। ल आजको भिडियो के कस्तो लाग्छ साथीहरूलाई, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिएर एक सब्सक्राइब चाहिँ बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु होइन। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले भरपूर्ण मनोरञ्जन लिनुभयो होला हाम्रो ल्याङ ल्याङ होइन साथीहरू। अब फेरि भोलि नयाँ दिन नयाँ भ्लग आउनेछ है भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु, राख्न चाहन्छु है साथीहरू। हजुरहरूको प्रतिक्रियाको एकदम ठुलो आश छ, प्रतिक्रिया दिनु होला। र होम टुर आउँदैछ है साथीहरू, एकदम छिटो छिटो होम टुर आउँदैछ। मेरो छिटोभन्दा छिटो सब्सक्राइब गरिदिएर चाहिँ साथीहरूलाई सेयरहरू गरिदिनु। होम टुर चाहिन्छ भने एकदम चाँडो म होम टुर लिएर आउँछु। अब यो स्याटरडे होइन, लगभग अर्को नेक्स्ट ढाँट्दिनँ यसपालि चाहिँ म छिटो छिटो होम टुर लिएर आउँछु। एउटा होम टुर आउँदाखेरि एउटा आश पनि हुनेछ होइन, मेरो अलिकति केही हुन्छ कि भनेर आश लागिरहेछ, नभए त मेरो यस्तो भइरहेछ होइन अहिलेसम्म। र पनि तपाईँहरूको आशाले, तपाईँहरूको भरोसाले म एकदम जोस जागरको साथ भिडियो बनाउनु चाहिँ छोडेको छुइनँ साथीहरू है। त्यही भएर ठुलो आश छ मलाई, धेरै ठुलो आश छ, तपाईँहरूले मलाई माया गर्नुहुन्छ भन्ने आश गरेको छु है साथीहरू। अब यस्तै हो, बोल्दा के के बोले, गर्मीले आज दिमाग खराब भएको छ कि म के के बोल्दैछु थाहा छैन मलाई नि आफै। आजको दिन यस्तो गर्मी, यस्तो गर्मी दमक गराएको।
भन्ने साध्यै छैन। ल bye bye, have a sweet dream, have a nice dream, bye bye.